ओहो, भर्खर ड्युटी सक्यो है। नमस्कार सबैजनालाई। आज यति खुसी छु, यति खुसी छु। यो साउदीमा हल्का पानी परिरहेछ होइन, मौसम पनि यति राम्रो छ आज फेरि, के भन्नु। हिजो राम्रोसँग सुत्न पाइएन, सुत्न पाएन भन्नाले निदै लागेन कि। यसो हेऱ्यो न्युज फिडहरू हेऱ्यो होइन, नेपालमा के होला कस्तो होला भन्दा भन्दा अनि त ड्युटी आइयो। ड्युटीमा पनि काममा कम ध्यान, नेपालमा के भइरहेछ भनेर धेरै चासो चिन्ता। आज यति खुसी छु। अरू कुरा त्यस्तै हो, त्यो के अरे दुई चारजना माताहरू, दुई चारजना बाबाहरू, झाँक्रीहरू, ज्योतिषीहरू कहाँ गएछन् कि? ए फागुन 21 मा चुनाव हुनै सक्दैन, म घाँटी काट्छु भन्ने पनि सुनेको थिएँ मैले कता कता। ठिकै छ, हाम्रो नेपालको इतिहास जब जब पढिनेछ लेखिनेछ होइन, जबसम्म मेरो नेपाल भन्ने देश रहनेछ त्यो दिनसम्म चाहिँ इतिहासको पान्नामा स्वर्णिम अक्षरले हाम्रो आदरणीय माननीय श्री सुशीला कार्कीज्यूको नाम आउनेछ। उहाँले नेपालको पहिलो प्रधानमन्त्री र सफल प्रधानमन्त्री भनेर आफ्नो नाम इतिहासमा दर्ज गराउनु भएको छ। शुभकामना छ र सम्पूर्ण नेपालीहरूलाई शुभकामना छ। हिजो आज त के भन्नु, हिजै भन्नु होइन, चुनाव भयो, सफल भयो, अपवाद बाहेक अरू सबै ठाउँमा शान्तिपूर्ण भयो होइन। अब धाँधली साधली त के भन्नु होइन, आफूले आँखाले नदेखेको। अब भोलिदेखि चाहिँ प्रश्न सोध्ने हो, हजुरले भोट गरेको होस् या हजुरले सदस्यता लगेको पार्टी होस् या हजुरले समर्थन गरेको होस् या हजुरले आश गरेको होस्, जोसुकै जसको सरकार बनोस्, जसले जितोस् चुनाव, भोलिदेखि चाहिँ प्रश्न सोधिन्छ हरेक दिन। र म भोलिदेखि हरेक दिन फेसबुकमा युट्युबमा रिल्सहरू हाल्नेछु। हजुरले चाहिँ कमेन्टहरू, सेयरहरू, लाइकहरू गरिदिनु होला। भोलिदेखि चाहिँ हरेक दिन नयाँ प्रश्नको साथ म आउनेछु। अनि के अरे जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ, जहाँ हुनुहुन्छ, सडकदेखि सदनसम्म होइन, त्यसपछि देशदेखि विदेशसम्म जहाँ जहाँ हुनुहुन्छ, अब चाहिँ प्रश्न सोध्ने हो। आफ्नो ठाउँदेखि भेट हुन्छ भने भेटेर पत्रचार गर्न मिल्छ भने पत्र लेखेर, मिल्दैन भने यस्तै मोबाइलको क्यामेरा खोल्ने अनि प्रश्नहरू सोध्ने। अब हजुरहरूलाई मैले सोधेको प्रश्नहरू र मैले राखेको जिज्ञासाहरू सही लाग्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट गरिदिनु होला र फलो गरिदिनु होला। धन्यवाद। शुभकामना छ सबै नेपालीलाई।